परित्यागको प्रमाण पेश नगरे पनि पर्छ, काट्छौँ, जोड्छौँ, लेख्छौँ भने जोसँग रेकर्डै सबैको सहमतिले राजनीतिक राइट बाहेक दिने नागरिकता बदर हुने हो भने मलाई लाग्छ यो वर्ष
भन्दा त्यसलाई यो नागरिकताको दफाबाट नागरिकहरूका बीच उत्पत्ति
63 सालमा एउटा गृह मन्त्रालयसँग होला सिङ्गल म्यानले
सङ्कल्प गरेका छौँ। अब त्यसैको आलोकमा
स्वदेशी व्यक्तिले नागरिकता प्राप्त गर्दाखेरि पनि केही झुठा व्यवहार रहेछ भने उसलाई दण्ड सजाय गर्ने व्यवस्था छ र त्यसमा सिफारिस गर्नेको पनि दण्ड सजाय। विदेशीको गरे त ठिक छ, विदेशी नागरिकलाई नेपाली नागरिक भनिकन सिफारिस गरिदिन्छ भने सिफारिसकर्तालाई पनि दिनेलाई पनि अझ हुनु पर्यो र लिनेलाई पनि हुनु पर्यो। त्यो आफ्नो दण्ड सजाय कति के गर्ने त्यो आफ्नो ठाउँमा हो। तर स्वदेशीले नागरिकता लिँदाखेरि केही फरक पऱ्यो भने त्यसलाई पनि सजाय गर्ने, फरक संशोधन गरिदिनुपर्छ कि सजाय गर्नु। यो के हुँदो रहेछ भने फरक पर्ने दुई चारवटा कारणहरू मैले देखेको छु। एउटा उमेरको कारण, गाउँघरमा कसले उमेर लेख्छ, त्यो बर्थ सर्टिफिकेट हुँदैन, दर्ता गराउँदैन, बाउले एउटा लेख्या हुन्छ, छोरोले स्कुलमा अर्को लेख्या हुन्छ, नागरिकतामा स्कुलको प्रमाणपत्रमा एउटा हुन्छ, नागरिकता लिँदाखेरि अर्को होला। यस किसिमका सामान्य त्रुटिहरू भइहाल्छ भने त्यसलाई सिफारिसकर्तालाई पनि सजाय र लिनेलाई पनि सजाय, यो भएन। पहिले नै तपाईँ कबुल गर्नुभयो यो स्वदेशी नागरिक हो भने कबुल गरिसकेपछि स्वदेशीले यदि सिफारिस लिँदा या गर्दा हुन्छ भने के को सजाय त कहीँ फरक पर्छ भने संशोधन गर्नुपर्छ, त्यसलाई पनिसमेन्टको व्यवस्था गर्नु। त्यो पनिसमेन्टको व्यवस्था जुन रहेछ त्यो गलत रहेछ, त्यसलाई झिक्नुपर्छ भन्ने।
केही आग्रह, केही पूर्वाग्रह, केही लिने र जलाएका थियौँ हामी अनिवासीहरूको तर्फबाट।
कायम गरिनेछ भन्ने विषय थप गरिनुपर्छ। सभामा रहँदा के माननीयज्यूहरूले लेखेर ल्याउनु भएको थियो, मैले उहाँलाई भने जुन सिद्धान्त अनुसार हामीले संविधानलाई चाहिँ नै
रेकर्ड छ, काट्छौँ, जोड्छौँ, लेख्छौँ भने जोसँग रेकर्डै।